माइतमा आएर भिआइपी खाना खाँदैछौँ हामी। दामी घर हेर्नुहोस् त, ओहो हो, कति दामी घर बनेको। नजिकबाट देखाउनु पर्यो, कस्तो राम्रो हेर्नुहोस् त। आँट्यो अब चाहिँ हाम्रो घर। त्यहाँनिर अटो पर्खेको, आज तिजले सबैजना बस्यो कि क्या अटोहरू पनि। अनि हामी चाहिँ यसरी हिँडेर जाँदा। हेलो हेलो, नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ। अनि आज नेपाली नारीहरूको महान चाड हरितालिका तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना। आज चाहिँ हामी राम्री भएर कता हिँडिरहेको छौँ भने माइत हिँडेको छौँ। हामी हिँड्दैछौँ, दिदी म र मेरो छोरा हामी जाँदैछौँ अङ्कलको घरमा। अनि तपाईँहरूले के कसरी मनाउनु भयो तिज कमेन्ट गर्नुहोला साथीहरू। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
फेरि चार्जै नभएको मोबाइल चलाइरहेको।
चार्ज छिटो लाग्दैन रहेछ है।
माइत आइपुगेर खाइँदैछ दरै दर दर खाइँदैछ। रोटी।
दरको नाममा
के हो? बियर।
सेलरोटी भनौँ कि कहाँ।
सेलरोटी। माइतमा आएर भिआइपी खाना खाँदैछौँ हामी। कस्तो रे काका, राजखान कि
राजस्थानी।
काका काकीहरूको घरमा आएर हामी चाहिँ राजखान कि खाना के
खाना तयार गरिराखेको छु।
खाना तयार गरिरहेको छु। ए खानालाई तयारी भइरहेको छु होइन काका? हामी चाहिँ खाना खानलाई रेडी परेको। अनि यति धेरै खाना हामी खाने हो। माइतमा आएर दिदी फोनमा बिजी, म भने अब चाहिँ खाने हो। नानी त्यता होइन, यता यता कहाँ छ, त्यता कुरै कुरो लाग्छ, यताबाट जाउँ। हे होइन के, यताबाट आऊ, कुरै कुरो लाग्छ नानी। ऊ पल्लो बाटो जाँदैछ, हामी चाहिँ फर्किसकेको छौँ साथीहरू। खायौँ अगायौँ, एकदमै धेरै रात परिसकेको छ। दिदी र म चाहिँ हिँड्दैछौँ, नानी उहाँ पर पल्लो बाटो हिँड्दैछ अनि म यहाँ छु। र तपाईँहरूले तिज कसरी मनाउनु भयो? हामीले चाहिँ यसरी नै मनायो। आज व्रत बस्ने दिन हामी चाहिँ मासु भात खाइयो भन्नु पर्ला जिन्दगीको गोरेटोमा। रात परेको अवस्था हेर्नुहोस् त साथीहरू, हिँड्दा हिँड्दै अटोमा जाने भनेको अटो नै भेटेन क्या। अघि त अटोमा गइएको थियो, त्यहाँ परतिरबाट अटोमा गइएको थियो। अहिले चाहिँ आउँदा आउँदै त्यहाँनिर अटो पर्खेको, आज तिजले सबैजना बस्यो कि क्या अटोहरू पनि। अनि हामी चाहिँ यसरी हिँडेर जाँदैछौँ। रात पर्न आँटिसक्यो, दिदी उहाँ माथि पुगिसक्यो, म चाहिँ हिँड्न नसकेर दिदी चप्पल बोकेर हिँड्दैछ, म चाहिँ चप्पल लगाएरै हिँड्दैछु। हिँड्न चाहिँ नानी हामीलाई छोडेर गइसक्यो, हिँड्न नसकेर हामी चाहिँ धेर खाइएछ नि त साथीहरू, धेरै खाइएछ जिन्दगीको गोरेटोमा, यति धेरै खाइएछ आज। अनि तपाईँहरूले के कसरी मनाउँदै हुनुहुन्छ? हाम्रोतिर त यस्तो मौसम भइसक्यो भई, राति भयो राति। यता तलदेखि हिँड्दै घर हिँडेको, आया गाह्रो पऱ्यो, गाह्रो गाह्रो पऱ्यो, गाह्रो भो मलाई जिउन। ओ माथिको उज्यालो चाहिँ भाटभटेनीको उज्यालो है। ओ माथिको, त्यो माथिको, ओ माथिको किङ्सबेरी होटलको उज्यालो हो। यहाँबाट पनि देखिँदो रहेछ देख्न चाहिँ, तर ठिक छ। आजको दिन एकदमै रमाइलो भयो। तल अङ्कलहरूको घरको चाहिँ भिडियो मैले त्यति धेरै खिचेन, खै किन किन खिचेन को नि। खिच्न चाहिँ मन चाहिँ थियो, तर त्यत्तिकै बिर्सेर।
बिर्सेर नखिच्या हो कि। यहाँ पनि नयाँ घर बनेछ, यस्तो मजाले सबैतिर नयाँ घर बनिसकेछ। हामी चाहिँ उकालै उकालै जाँदैछौँ। बाटो हरायो भन्दैछ एउटीले, बिचरा बाटो देख्न नि गाह्रो पर्यो। हट्टेरिका। हामी त्यो गाउँबाट आएको, ऊ परको त्यो गाउँबाट आएको। हामी हिँड्दै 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 यताबाट हामी अब यता जाने हो। हामी जाने चाहिँ ऊ माथि हो, हाम्रो घर चाहिँ माथि हो। अब हिँडेर हामी 5 मिनट 10 मिनटमा त आइपुग्छौँ, पुग्छौँ घर। 10 मिनट लाग्ला हामीलाई, छिटो हिँड्दा त 5 मिनटमा पुग्ला। दामी घर हेर्नुहोस् त, ओहो हो कति दामी घर बनेको। नजिकबाट देखाउनु पर्यो, कस्तो राम्रो हेर्नुहोस् त, दामी घर, राजा बस्ने घर जस्तै छ है, कस्तो राम्रो। दिदी त्यहाँ टुमसुङ दुमसुङ गर्दै हिँड्दैछ। घारी घारी आइयो हामी, पुग्न आँट्यो अब चाहिँ हाम्रो घर। ल है साथीहरू, म चाहिँ यति बेला घर आइपुगिसकेको छौँ। यति बेला हामी चाहिँ अनि दिदी पनि घर गइसकेको छ। मेरो चाहिँ आज यस्तै यस्तै नै भयो र एकदमै धेरै सर्ट भिडियोहरू चाहिँ धेरै बनाएँ मैले। सर्ट भिडियो भयो, रिल्स भयो, अनि टिकटक भयो, एकदमै धेरै बनाएँ आज मैले। र भ्लग चाहिँ साह्रै धेरै चाहिँ बनाइनँ मैले, तर पनि एकदमै छोटो छ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र आज तपाईँहरूले कसरी तिज मनाउनु भयो कमेन्ट पनि गरिदिनु होला। र मेरो चाहिँ यस्तै यस्तै नै भयो। ल साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने फेरि पनि अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु। सकेसम्म यो भिडियो म भोलि बिहान पोस्ट गर्नेछु, चाँडोभन्दा चाँडो। एकदमै छोटो छ भिडियो, त्यही भएर म एकदमै छिटो गरेर पोस्ट गर्ने कोसिस गरिरहेकी छु। हेरेर साथ दिनुहोला। ल अब अर्को भिडियोमा भेट्नेछु। अहिलेको लागि चाहिँ बाई बाई।